21번부터 22번까지 문제입니다. 다음은 듣고 들은 것을 고르십시오.
आज सेट 50 को लिसनिङ पार्ट गर्न गइरहेछौँ हामी। 21 देखि 22 सम्म चाहिँ के छ त? आउने कुरालाई सुनेर सुनेको कुरालाई छानिसियोस्, जे सुनेको छ त्यही छान्ने। यस्तो खालको क्वेसन पनि एक्जाममा आउँछ।
빌려주세요. 빌려주세요.
फिल्य छुसेयो भनेपछि के भयो त? यो चाहिँ फिल्य जुसेयो भनेको एकैछिनको लागि दिनुहोस्, सापट्टि दिनुहोस् भन्ने कुरा भयो। अब यो खुर्य छुसेयो, खुरिदा भनेको के त? खुरिमुल खुरिदा भने चित्र कोर्ने जस्तो कोर्नुहुन्छ नि त हैन, तर यो त भनेको छैन यसले है। खारिछ छुसेयो सिकाइदिनुहोस्, यो त मिल्ने कुरै भएन झनै है। अनि खिदार्य छुसेयो भनेको पर्खिदिनुहोस्, यस्तो पनि हामीले सुनेका छैनौँ। खुरेस छङदाबुन इबनमिदा। त्यस्तै 22 नम्बरको हेरौँ।
22번. 김치를 만들어요. 김치를 만들어요.
खिम्चिरुल मान्दुरायो भनेको छ हैन। खिम्चिरुल मान्दुरायो यहाँ यो मिल्छ होला सायद हैन, यो है। खिम्चिरुल मान्दुरायो भनेको खिम्ची बनाउँछ अथवा बनाउँछु, बनाउँछौँ, जे पनि हुन्छ हैन। अनि खिम्चीका मासी सय त यसले भनेन हैन, खिम्ची चाहिँ मिठो छ भनेर भनेन। खिम्चीका माधव सयो, खिम्ची मिठो छैन पनि यसले भनेन। खिम्चिरुल मगज सयो पनि यसले भने, खिम्ची खाए पनि भनेन। खुरेसा छङदाबुन साबनिम्निदा।
다음은 23번부터 28번까지 문제입니다. 다음을 듣고 들은 내용과 그림을 보고 알맞은 대답을 고르십시오.
सुनेर सुनेको विषयसित सम्बन्धित हुने चित्रलाई छान्ने हो अब हामीले यहाँ है।
23번. 수박, 수박.
सुबाक भनेको के हो त? तरबुजा हैन, यो मिल्ला। यो के हो त? होबाक हैन, त्यही भएर यो मिलेन। यो पनि के हो त? होबाक नै हो, फर्सी नै हो है, तर यो सानो खालको हरियो फर्सी भयो हैन। यो चाहिँ के हो त? छामे भनेको पूर्वीय वाटरमेलन भन्छ यसलाई हैन, पूर्वीय, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन साम्बानिम्निदा।
24번.
생선구이입니다. 생선구이입니다.
सेङसान खुइम्निदा भनेको छ। सेङसान खुई भनेको के हो त? माछालाई सेङसान भनेको माछा हो हैन। सेङसान खुई भनेको चाहिँ के हो त? माछालाई सेकाएर ग्रिल गरिएको खालको मासुलाई सेङसान खुई भन्न सकिन्छ। त्यही भएर यो चाहिँ मिल्छ होला है। अनि यो चाहिँ के हो त? खिम हो, खिमको पत्ता हो नि त्यो त हैन, त्यो त भन्न मिलेन। यो चाहिँ के हो त? मियकुक, मियकुक पनि भन्न मिलेन यसलाई हैन। अब यहाँनिर छ हेर्नु, माछाकै पिस हो यो चाहिँ है। माछाको यस्तो काँचो पिस जुन हुन्छ नि, काँचै माछाको पिस के हैन। सेङसान कुई भनेको यो सेकाएर खाने है। सेङसान भनेको उत्पादन हुन्छ है, त्यहाँ गल्ती लेखिएछ है।
25번. 여기는 사원입니다. 여기는 사원입니다.
यहाँ के भने त? यहाँ चाहिँ मन्दिर अथवा मस्जिद हो भन्न मिल्यो हैन, यसले भनेको अनुसार चाहिँ। अब यो मन्दिर होला जस्तो छ नि त यसो हेर्दा हैन। अनि यो चाहिँ के होला? खेवे हैन, खेवे भने भए यो मिल्थ्यो होला, भनेन। यहाँ चाहिँ बुद्धको स्ट्याचु छ हैन, यो फुलसाङ हो हैन, फुलसाङ चाहिँ भन्न मिल्छ, यो होइन। अनि यो चाहिँ के हो त? छल भन्न मिल्यो, छल चाहिँ भन्न मिल्छ, तर यसले छल भनेको छैन। के भनेको थियो त? मस्जिद अथवा मन्दिर जसलाई पनि भन्न मिल्छ, साउन हैन, त्यो भनेको थियो। खुरेस छङदाबुन 1번입니다।
26번.
기어입니다. 기어입니다.
के भन्यो यसले? खिय इम्निदा भन्यो हैन। खिय इम्निदा भनेको त यो हो नि त, गियर भनेको है, गियर हो भनेको है, त्यही भएर यो होला। यसलाई के भन्छ? फेरिङ, फेरिङ इम्निदा भने भए यो हुन्थ्यो है, यो भनेको छैन। अनि यसलाई के भन्छ? खोइल सुफरिङ भन्छ हैन। खोइल सुफरिङ भनेको भए यो मिल्थ्यो है, त्यो भनेको छैन। यो के हो त? फुल्ल, फुल्ल भनेको भए यो हुन्थ्यो हैन, यो पनि भनेको छैन। 그래서 정답은 2번입니다.
27번.
샌딩을 하고 있습니다. 샌딩을 하고 있습니다.
샌딩을 하고 있습니다 भनेको के हो त? सेन्डिङ गरिरहेको छ भनेको नि, भन्नको मतलब चिल्लो पारिरहेको छ। यसले चिल्लो पारेको छ त? छैन। के गरेको छ? रङलाई घोरेको छ हैन। पेन्ट를 सगयो हैन, सक्को 있습니다 भन्न पनि सकिन्थ्यो होला हैन, त्यही भएर यो चाहिँ मिलेन। अब यो चाहिँ 파니소를 하고 있어요 भन्न पनि सक्छौँ हैन, मागामजे를 하고 있어요 भन्न पनि सक्छौँ है। भन्नाले अन्तिम कोड के फाइनल कोड लगाइरहेको छ भन्ने हो नि त यो त हैन र, त्यही भएर यो मिलेन, मिल्दैन। अनि यो चाहिँ प्राइमर छोबलजे를 하고 있어요 अथवा फारुगो 있어요 भन्न मिल्छ यसलाई हैन, त्यस्तो त होइन यो। अब यो चाहिँ के हो त? ठ्याक्कै चिल्लो पारिरहेको, खाक्सी लगाइरहेको हो, त्यसलाई चाहिँ हामीले सेन्डिङ गर्न लाएको भन्न मिल्छ। 그래서 정답은 3번입니다.
28번.
금 긋기 바늘입니다. 금 긋기 바늘입니다.
금 긋기 바늘입니다 भनेको छ है। 금 긋기 바늘 भनेको चाहिँ के हो त? मेटलहरूमा हैन, फलामहरूमा चाहिँ कोर्ने अथवा नापेर हैन ठ्याक्कै लाइन कोर्ने खालको औजार हो। यो चाहिँ यो जस्तो देखिन्छ नि यसो हेर्दा हैन ठ्याक्कै। अब यो चाहिँ के हो त? छुल इम्निदा भनेको भए चाहिँ यो लगाउनु पर्थ्यो हैन, तर त्यस्तो भनेको छैन है। यो चाहिँ के हो त? रिम, रिम इम्निदा भनेको भए चाहिँ यो लगाउनु मिल्थ्यो हैन, यो ड्रिल बिट हो हैन, ड्रिल बिट भनेको छैन। यो चाहिँ के हो त? खुमसोक उल काक्ता भनेको भए चाहिँ यो लगाउन मिल्थ्यो, यो चाहिँ भन्न मिलेन। 그래서 정답은 3번입니다.
다음은 29번부터 32번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
अब यो चाहिँ के हो त भन्दा प्रश्न सुन्ने अनि एन्सर दिने, त्यसमा ठ्याक्कै मिल्ने है। यसमा चाहिँ ठ्याक्कै क्वेसन राम्रोसँग बुझिएन भने चाहिँ अलिक समस्या पर्न सक्छ, त्यही भएर ध्यान दिनु पर्यो है।
29번. 오늘 환율이 어떻게 돼요? 오늘 환율이 어떻게 돼요?
आज त्यो वानिल भनेको के हो त? सटै दर, विनिमय दर हैन। आजको विनिमय दर चाहिँ के कस्तो हो, कस्तो छ भनेको भनेर सोधिरहेको छ नि त हैन। अथवा त्यही हो भनेको के कस्तो छ भनेको हो नि त है। अब आजको सटै दर चाहिँ के कस्तो छ भनेर कसैले तपाईँलाई सोधिराखेको छ भने अथवा तपाईँले गएर त्यो सटै गर्ने ठाउँमा चाहिँ सोध्नु भएको छ भने उसको एन्सर कस्तो हुन्छ होला, यहाँ म्याचिङ हुन्छ होला, हेर्नु पर्यो है। जस्तै इल थालए 1,400원 भनेको छ, एक डलरको 1400 वन हो भन्ला कि नभन्ला त्यसले? आजको रेट कस्तो हो भन्दाखेरि एक डलरको यति भनेर बताउँछ होला नि त हैन, मिल्छ कि जस्तो छ हैन। अनि यी छननल फिल्यो जुसेयो भनेको यी छनन भनेको कति? 2000। 2000 वन चाहिँ एकैछिनको लागि दिनुहोस् भने जस्तो भयो, सापट्टि मागेको छ, मिल्छ र? मिल्दैन है। वानिरी ओल्लास आनफोने हो है, सटै रेट चाहिँ बढेको भएर, माथि चढेर बढेको भएर चाहिँ मैले पठाउन्न भने जस्तो भयो, पठाउन चाहन्न, पठाउन्न भने जस्तो भयो, पैसा पठाउन्न भने जस्तो के मिल्छ? मिल्दैन है। ओ थाल्लगा इसुमेन छुसेयो भनेको के हो त? $5 छ भने दिनुहोस् मलाई भन्यो, सापट्टि मागे जस्तो भयो। मिल्छ? यो पनि मिलेन है। अब 30 नम्बरको हेरौँ त।
30번,
소독약을 몇 개 샀어요? 소독약을 몇 개 샀어요?
त्यो कीटनाशक औषधि चाहिँ कतिवटा किन्नुभयो भनेर सोधिरहेछ हैन। कीटनाशक औषधि चाहिँ कतिवटा किन्नुभयो भनेर सोधेको छ। अब हेर्नु त यहाँ ओ छ न ने 700 भनेको कतिवटा किन्नुभयो पो भनेको त, कतिमा किन्नुभयो भनेको हो र? होइन है, त्यही भएर यो मिलेन। अनि नमु खिप्के 700 भनेको अति नै गहिरो हुने गरी किने, अति गहिराई हुने गरी किने, मिल्छ? मिलेन है। थुब्याङमान 700 भनेको त दुई बोतल मात्रै किने, किन भन्दा त्यस्तो बोतलमै हुन्छ त्यो हैन, त्यही भएर दुई बोतल मात्रै किने भन्न चाहिँ मिल्छ कि जस्तो लाग्यो। ओछनोनमान नेसयो भनेको त 5000 वन मात्रै तिरे, मिल्छ र यो? मिल्दैन है। 그래서 정답은 3번입니다.
31번,
제가 어제 부탁한 일은 다 끝내셨어요? 제가 어제 부탁한 일은 다 끝내셨어요?
मैले हिजो अनुरोध गरेको, तपाईलाई अनुरोध गरेको काम चाहिँ सबै सकाउनु भयो भनेर सोधे। अब तपाईले मलाई अथवा मैले तपाईलाई हिजो मैले अनुरोध गरेको थिएँ नि जुन काम, त्यो चाहिँ सबै सकाउनु भयो भनेर मैले तपाईलाई भने भने तपाईले के एन्सर दिनु पर्ला त? हेर्नु है, ने थाहे फरेसुम्निदा भनेको छ। हजुर सबै गरेर सक्याएँ भनेको हो नि त यो त, मिल्छ कि नै? मिल्छ कि जस्तो छ यो है। अनि ने अझै थोछाके सुम्निदा भनेको छ। हजुर हिजो चाहिँ पुग्यो, मिल्छ र? मिल्दैन होला है। ने फुथागुल फादा सुम्निदा भनेको छ। हजुर अनुरोध चाहिँ पाएँ, अनुरोध चाहिँ पाएको हो के अरे, गर्न त त्यस्तै हो भने जस्तो पो भयो त यो त हैन। मिल्छ र? मिल्दैन है। ने नेइल हागिरो हेसुम्निदा भनेको छ। हजुर भोलि गर्ने निदो गरेँ, सकाउने त कता छ कता छ, भोलि बल्ल गर्ने निदो गरेँ, मिल्छ र? अब यस्तो मिलेन, किन भन्दा आफूभन्दा सिनियरले जिम्मेवारी दिएको जस्तो सुनिन्छ यसो हेर्दाखेरि, त्यस्तो चाहिँ गर्न मिल्दैन। क्रेसा छङदाबुन 1번입니다। अब जाउँ हामी 32 नम्बरमा है।
32번,
박 부장님께 연락하셨지요? 박 부장님께 연락하셨지요?
फाफुजाङनिमलाई चाहिँ सम्पर्क गर्नुभयो भनेको हो नि त यो त हैन, उहाँलाई सम्पर्क गर्नुभयो, कन्ट्याक्ट गर्नुभयो भनेको हो नि त, हो कि होइन? ल अब हेर्नु है, ने भन्नाको मतलब गरेँ भने जस्तो हो नि त, हजुर हो भनेको हो नि त है। छाजु यल्ला खेजुसेयो भनेको अक्सर गरेर सम्पर्क गरिदिनुहोस् भनेर उसैलाई चाहिँ पठाउँछ, मिल्छ? मिलेन है। ने यल्लागुल फाची मोथे सयो भनेको छ। हजुर सम्पर्क चाहिँ प्राप्त गर्न सकिन, सम्पर्क कहीँ प्राप्त हुन्छ र? हुँदैन होला है, यो पनि मिल्दैन होला। ने छनाहरू हाजी मासेयो, हजुर फोन नगर्नुहोस्, हजुर पाउनु त पाएको हो मैले, फोन चाहिँ नगर्नुहोस् भनेर उसैलाई भन्यो, फेरि मिल्छ? यो पनि मिलेन होला है। ने छनाहरू यल्ला थुरेसयो, हजुर फोनको माध्यमबाट के त सम्पर्क गरेँ, टक्र्याएँ भने जस्तो भयो हैन, मिल्छ? यो चाहिँ मिल्छ होला है। अब तपाईँहरू अलिकति कन्फ्युजन हुनुभयो होला, यल्लाक भनेको सम्पर्क हो हैन, अनि छनुवा भनेको फोन हो, यसमा चाहिँ कन्फ्युजन हुन भएन है। फोन बिना पनि यल्लाक हुन सक्छ हैन, यल्लाक चाहिँ फोन बिना पनि हुन सक्छ, तर फोन भनेको फोनै भइहाल्यो हैन। फोनमा कन्ट्याक्ट गर्ने अथवा फोनको रिसिभरलाई फोन छनागी भन्छ फोनको रिसिभरलाई चाहिँ। अब तपाईँको फोन गर्ने कुरालाई छनार हादा हुन्छ, अब यहाँ चाहिँ ठ्याक्कै यो प्रसङ्गसँग मिल्ने चाहिँ के हो त? छनारो यल्ला यल्ला थुरेसयो मिल्छ है। अब त्यस्तै 33 र 34 नम्बरको क्वेसनमा जाउँ।
다음은 33번부터 34번까지 문제입니다. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
यो चाहिँ अगाडिको प्रसङ्ग सुनेर त्यससित सन्दर्भ जोडिने कुरालाई छान्ने हो है।
33번,
한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이지요? 한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이지요?
यो के भन्यो त भन्दा कोरियन भाषा सिक्नको लागि मैले निवेदन दिनको लागि आएको हो, अहिले त्यो निवेदन दिने समय हो भनेर सोधेको छ हैन। अब योसँग प्रसङ्ग मिल्ने जोडिने कुरा चाहियो हामीलाई। अनि यो भन्नाको मतलब होइन भनेको, किन भन्दा अहिले त्यो निवेदन दिने समय होइन भन्न खोजेको हो यसले हैन। सिन्छङ हास्य चियो होइन, अहिले समय त होइन, तर तपाईँले निवेदन दिइसकेको हो है भन्छ, मिल्छ? मिल्दैन होला नि त। अहिले निवेदन दिन गएको मान्छेलाई चाहिँ अब उहाँ भएको मान्छेले त्यसो भन्न मिल्छ होला? होइन, हैन। ल ने सिन्छङ हाल्सु अप्सयो, हजुर निवेदन गर्न, हजुर हो अरे, अनि फेरि निवेदन गर्न सकिन्न त भन्न मिलेन, निवेदन दिनुहोस् भन्न मिल्थ्यो होला बरु हैन, त्यही भएर मिलेन। अनि हो होइन भन्नको मतलब त्यो समय रहेको बेला चाहिँ अहिले होइन भने जस्तो भयो है। सिन्छङ खिगानिए हो, होइन भनेपछि त ने भनेको भए मिल्थ्यो होला है। अनि अहिले चाहिँ निवेदनको समय अवधि चाहिँ हो भन्न मिल्छ त? आनियो भनेपछि मिलेन है, ने भनेको भए मिल्थ्यो। ने छामकानमान किदारी चाहिँ हो, हजुर समय त त्यही हो, निवेदन दिने नै समय हो, एकैछिन पर्खिनुहोस् है, म यहाँ व्यवस्था मिलाउँछु भने जस्तो भयो कि, ठिक छ नि होइन? हो, यो चाहिँ मिल्छ है। ल अब 34 नम्बरमा जाउँ।
34번,
타완 씨는 낚시를 좋아해요? 타완 씨는 낚시를 좋아해요?
यहाँ के भने त थावनजीले चाहिँ बल्छी खेल्न मन पराउनुहुन्छ भनेर सोधेको छ हैन। अब त्यसो गर्दा थावनले के एन्सर दिन्छ होला त्यो चाहियो नि त हैन, अथवा त्यही प्रसङ्गसँग मिल्दोजुल्दो चाहियो जे भए पनि है। ने आन्छोआए हो, ने भनेपछि त छोआए पो होला त, आन्छोआए त मिल्दैन है। ने छोआए हो भने भए मिल्थ्यो फेरि हैन। अब आनी हो नाक्सिरे हो, होइन होइन रे, मैले चाहिँ त्यो बल्छी खेल्न मन पराउने चाहिँ म होइन भन्यो, अनि नाक्सिरे हो अनि बल्छी चाहिँ खेल्छु, मिल्छ? मिल्दैन होला यो पनि है। ने सिगानी इसिल्ते हो, हजुर बल्छी खेल्न त मन पराउँछु, समय हुने बेलामा चाहिँ खेल्छु भने जस्तो भयो, मिल्छ कि नै? मिल्छ जस्तो छ यो है, मिल्छ जस्तो छ। अनि हो होइन रे, अनि फेरि नालमा त हो होइन, मेरो त्यस्तो रुचि भएको मान्छे चाहिँ म होइन भन्यो, अनि दिनै पछि खेल्छु, हुन्छ? होइनले बिगाऱ्यो नि त है। खुरेसा छङ्दाबुन साम्बनिमिदा। अब जाउँ हामी 35 र 36 को एन्सरमा।
다음은 35번부터 36번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ है यहाँ। ल अब हामीले 35 नम्बरको के भन्दो रहेछ सुनौ त।
방금 배달된 해산물을 어떻게 할까요?
이건 모두 손질이 되어 있네요. 오후에 사용해야 되니까 찬물에 씻은 후에 랩으로 싸서 냉장고에 넣어두세요.
방금 배달된 해산물을 어떻게 할까요?
이건 모두 손질이 되어 있네요. 오후에 사용해야 되니까 찬물에 씻은 후에 랩으로 싸서 냉장고에 넣어두세요.
यहाँ के भने त वार्तालापमा त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो कि पहिला। अब केटीले चाहिँ के भने त भन्दा अहिले भर्खरै यहाँ चाहिँ डेलिभरी भएको के भन्छ हेसानमुल भनेको के त सीफुडहरू के हैन, सामुद्रिक उत्पादनहरू जुन सामग्री हुन्छ त्यस्तो सामग्रीहरूलाई चाहिँ के कसो गरौँ होला भनेको छ हैन। अब भनेपछि केटोले चाहिँ के भन्छ त भन्दा तिनीहरू चाहिँ सबै चाहिँ सोन्जिरी थोइने हो भनेको छ नि त हैन। सोन्जिरी भनेको के हो त? सफा गर्ने काम चाहिँ सबै भइसकेको हुनाले चाहिँ अनि के सफा गर्ने काम चाहिँ सकिसकेको छ। अब के गर्नु पर्यो त? छानमुरे सिस नाउन हुए भनेको छ है, सिसुन हुए भनेको छ क्या हैन। अब भनेपछि के हो त? चिसो पानीले धोइसकेपछि, अब लास्टमा चाहिँ चिसो पानीले धोइसकेपछि अनि लेबल त्यहाँ टाँसेर अनि के गर्नुपर्छ अरे? नेङजाङ्गोमा राख्नुपर्छ भनेको छ उसले हैन। भनेपछि लेबल टाँसेर चाहिँ अनि फ्रिजमा राख्नुपर्छ भनेको। भनेपछि यस्तो कुरा अनुसार चाहिँ यो मिल्छ होला? यो खोङ्नी हो नि त, यो त अन्न अनाजहरू होइन, मिल्छ र? मिल्दैन है। अनि यो के हो त? सक्ता है, अथवा फुफिया आधा पनि भन्न मिल्यो होइन। फुफिया आगो इसयो है, अथवा ख्वाइलदिरी फुफिया आगो इसयो अथवा सक्को इसयो, सकसयो, जे भए पनि मिल्थ्यो होला होइन। तर त्यस्तो प्रसङ्ग त यहाँ छैन है, त्यही भएर मिलेन। अब यो चाहिँ के हो त? खोङफाङी सेङ्गिदा भन्न पनि मिल्छ, खोङफाङी नादा भन्न पनि मिल्छ है, खोङफाङी फिदा पनि भनिन्छ यसलाई है। भनेपछि फिगो इसयो अथवा त्यस्तै ढुसी लागेको छ, ढुसी पलाएको छ भन्ने प्रसङ्ग आएको भए चाहिँ मिल्थ्यो होला, तर यो त आएको छैन यहाँ त। अब यहाँ चाहिँ हेर्नु यी माछाहरू अनि यहाँ शङ्खे किराहरू यस्ता सीफुडहरू देखाइरहेको छ है। त्यही भएर अब यो चाहिँ भन्न मिल्यो, किन भन्दा यसलाई फ्रिजमा राख्ने कुरा गरिरहेको थियो त्यहाँ होइन, लेबल टाँसेर। 그래서 정답은 3번입니다।
36번,
몇 시에 집에 갑니까?
저녁 8시에 집에 갑니다.
몇 시에 집에 갑니까?
저녁 8시에 집에 갑니다.
कति बजे घरमा जानुहुन्छ भनेको थियो, अनि साँझ 8 बजे घरमा जान्छु भनेको छ होइन त। अब हेर्नु त, साँझ 8 बजे घरमा जान्छु भनेपछि त यो मिल्छ होला होइन। 7 बजे जान्छु भने भए यो मिल्थ्यो, यो भनेको छैन। 6 बजे जान्छु भने भए यो मिल्थ्यो, यो पनि मिलेन। 9 बजे जान्छु भनेको भए यो मिल्थ्यो, यो पनि मिलेन। 그래서 정답은 1번입니다।
다음은 37번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
यो चाहिँ के हो त भन्दा कुराकानीलाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसियोस् भनेको छ। अब हामीले कुराकानीमा ध्यान दिनु पर्यो।
37번,
유키 씨는 취미가 뭐예요?
제 취미는 수영이에요. 민수 씨도 수영을 좋아해요?
아니요. 저는 수영을 못해요.
그러면 민수 씨는 취미가 뭐예요?
제 취미는 낚시예요. 주말에 바다에서 낚시를 해요. 유키 씨는 취미가 뭐예요?
제 취미는 수영이에요. 민수 씨도 수영을 좋아해요?
아니요. 저는 수영을 못해요.
그러면 민수 씨는 취미가 뭐예요?
제 취미는 낚시예요. 주말에 바다에서 낚시를 해요.
यहाँ वार्तालाप के भयो त भन्दा केटोले केटीलाई चाहिँ सोध्यो तपाईँको चाहिँ रुचि के हो भनेर होइन। केटीले के बताइ त? पौडी खेल्ने हो भने होइन। अनि तपाईँ पनि पौडी खेल्नुहुन्छ भन्ने केटीले सोधी।
केटोले चाहिँ होइन म चाहिँ पौडी खेल्न जान्दिनँ, म चाहिँ त्यो कुरो चाहिँ मैले चाहिँ जान्दिनँ भन्यो होइन। त्यसो भए तपाईँको रुचि के हो त भनेर सोधे फेरि होइन। अनि केटाले चाहिँ के बताउँछ त, मेरो चाहिँ बल्छी खेल्ने हो रुचि भन्यो होइन। भनेपछि यस्तो वार्तालाप हामीले सुनिसकेपछि थु सारामुन मोसे देहान यागी आगो इस्मिका, दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेछन् भन्दाखेरि उन्दोङ भनेको के हो, व्यायामको बारेमा गरे भन्न मिल्छ र? मिल्दैन होला है। अनि खेलगा कुनै परिणाम नतिजा रिजल्टको बारेमा कुरा गरे भन्न मिल्छ? मिल्दैन होला है। सुयङ पौडीको बारेमा त कुरा त गरेका छन् है, यो मिल्न नि सक्छ होइन। छुइमी रुचिमा केन्द्रित भएको छ भन्ने जस्तो पनि लाग्छ हामीलाई होइन। अब के होला त यो दुईटा मध्येमा? छुइमी होला होइन, किनभने पौडीको त कुरा त भएछ तर त्यसको मात्रै भयो त भएन, दुइटैको रुचि त्यहाँ फरक फरक छ। केटीको रुचिको मात्रै कुरा भएको भए त ल ठिक छ, सुयङ पनि लगाउन मिल्थ्यो, त्यहाँ त केटाको नाक्सीवाला रुचि पनि आएको छ, त्यही भएर चाहिँ हामीले सुयङ लगाउन पाएनौँ, के गर्नु पर्यो? छुइमी है। ल अब त्यस्तै 38 नम्बरको सुनौ त।
38번,
한국 음식이 어때요?
좋아요. 뭐 먹을래요?
저는 삼계탕을 좋아해요. 유키 씨는요?
저도 좋아해요.
그러면 서울 식당에 가요. 삼계탕을 아주 잘해요. 한국 음식이 어때요?
좋아요. 뭐 먹을래요?
저는 삼계탕을 좋아해요. 유키 씨는요?
저도 좋아해요.
그러면 서울 식당에 가요. 삼계탕을 아주 잘해요.
यहाँ के भयो त भन्दा कोरियन खानेकुरा कस्तो हुन्छ भनेर सोध्यो केटाले केटीलाई होइन। अनि केटीले के भन्छ, राम्रो हुन्छ, मनपर्छ मलाई भन्यो होइन। अनि के चाहिँ मन पराउनुहुन्छ भन्दाखेरि मैले चाहिँ सामगेथाङ मन पराउँछु भने होइन। अनि त्यसो भए सौल रेस्टुरेन्टमा जाउँ, त्यहाँ चाहिँ सामगेथाङ एकदम राम्रो बनाउँछ भन्यो केटाले होइन। अब यति वार्तालाप भएको छ। अब थु सारामुन आफुरो अथखे हमनिका के कसो गर्छन्, दुईजना मान्छेले चाहिँ योभन्दा अगाडि अब फर्दर चाहिँ के कसो गर्छन् भनेको हो नि त यो त होइन र। छुङसिगुल मगुर खागे सुम्निदा भनेको छ। चाइनिज खाना खानको लागि जान्छन् भन्न मिल्छ र हामीले? मिलेन। हान्सिगुल मगुर खागे सुम्निदा, कोरियन खाना खानको लागि जान्छन् भन्न चाहिँ मिल्छ होला, किन भन्दा सामगेथाङ भनेको त के हो त, कोरियन खाना नै हो है, त्यही भएर चाहिँ यो मिल्छ होला। सामगेथाङल छोसा हागे सुम्निदा भनेको छ। लौ अब सामगेथाङ पनि आएको थियो त्यहाँ होइन, अब अलिअलि मात्रै बुझेको मान्छेले त यो त बिगार्छ नि त होइन। सामगेथाङल छोसा हागे सुम्निदा भनेको त के हो त, त्यसलाई चेक जाँच अनुगमन गर्नेछ भनेको हो नि त। सामगेथाङ कस्तो हुन्छ भनेर चेक जाँच गर्नेछ भनेको हो नि त। मिल्छ र? मिलेन है। अनि थोसिरागल फेदा रागी सुम्निदा भनेको छ। थोसिराग भनेको त के हो त, प्याकिङ गरेर ल्याएको खानेकुरा चाहिँ डेलिभरी गर्नेछ, त्यस्तो कुरा केही छ र त्यहाँ? छैन, त्यही भएर चाहिँ यो पनि मिलेन। खुरेसा छङदाबुन इबनमिदा।
39번,
투이 씨는 왜 한국어를 배워요?
저는 한국 문화에 관심이 있어서 한국어를 배워요. 한국 드라마하고 영화가 아주 재미있어요. 타완 씨는 뭐 하려고 한국어를 공부해요?
저는 한국에서 공부하고 싶어요. 그래서 한국으로 유학을 가려고 한국어를 공부해요. 한국에서 공부를 열심히 해서 나중에 한국과 무역을 하고 싶어요. 투이 씨는 왜 한국어를 배워요?
저는 한국 문화에 관심이 있어서 한국어를 배워요.
한국 드라마하고 영화가 아주 재미있어요. 타완 씨는 뭐 하려고 한국어를 공부해요?
저는 한국에서 공부하고 싶어요. 그래서 한국으로 유학을 가려고 한국어를 공부해요. 한국에서 공부를 열심히 해서 나중에 한국과 무역을 하고 싶어요.
अब यसले वार्तालापले के भन्यो त भने केटीले चाहिँ कोरियन भाषा किन सिक्ने इच्छा जाहेर गरेछ त? कोरियन संस्कृतिसँग उसको लगाव छ हैन, त्यसमा इन्ट्रेस्ट छ, त्यसमा चाहिँ रुचि भएर मैले चाहिँ कोरियन भाषा सिक्न लागेको हो भनेर कसले भन्यो? केटीले। अनि केटाले चाहिँ किन सिक्न लागेको त, किन सिक्न चाहन्छस् भन्यो हैन केटालाई। केटाले चाहिँ के हो त भन्दा म अबोर्ड स्टडीको लागि कोरिया जान चाहन्छु भन्यो हैन। युवाक भनेको के हो त? अबोर्ड स्टडी। अबोर्ड स्टडीको लागि जान लाग्छु अनि म त्यहाँ गएर त्यही कारण त्यही अबोर्ड स्टडी जानको लागि मैले सिक्न लागेको हो। अनि म त्यहाँ जान्छु र अनि पढ्छु, पढेर चाहिँ पछि मैले कोरियासँगको व्यापार पनि गर्नेछु, कोरियामा चाहिँ व्यापार गर्नेछु भन्यो केटाले हैन। त्यस्तो मेरो योजना छ, त्यही भएर म अबोर्ड स्टडी त्यहाँ जान लागेको हो, त्यही कारणले सिक्न लागेको हो भन्छ केटाले है। अब भनेपछि अब यहाँ हेर्नु त 39मा चाहिँ के सोधेको छ त? थाउमचुङ थुरुन्यौगा खाथुन गसी मौसमिका भनेको छ। आउने मध्येको सुनेको विषयसँग उस्तै कुरा चाहिँ के हो भनेको छ है। यजागा थुरामा सिछङन सिरयो। त्यो केटीले चाहिँ ड्रामा हेर्ने कुरा मन पराउँदिन भनेको छ। मन पराउँदिन र किन भन्दा संस्कृतिसँग रुचि भएपछि त त्यही हेर्ने त हो हैन, त्यही भएर चाहिँ यो मिलेन हैन माथिकोसँग। यजागा 한국에서 공부하고 싶어합니다। केटीले चाहिँ कोरियामा अध्ययन गर्न चाहना राखेकी छ, मिल्छ? केटाले चाहिँ है कोरियामा गएर भन्न खोजेको के हैन, कोरियामा चाहिँ अध्ययन गर्न चाहेकी छ र कोरियामा गएरै भन्न खोजेको हो नि त यो त हैन, त्यही भएर यो मिलेन है। नाम्जागा 한국에서 창사를 하고 싶습니다 भनेको छ है। केटा चाहिँ कोरियामा छाङसा भनेको चाहिँ के हो त? व्यापार। छाङसा를 하다 भनेको के हो? व्यापार गर्नु। व्यापार गर्न चाहन्छु भनेको छ कि नै? छ हैन, त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो हैन। अनि नाम्जागा 한국에 가서 무역을 하고 있어요 भनेपछि त के हो त? अहिले गरिरहेछ भनेको, अहिले गरेको छ र गर्न चाहेको हो, पछि गर्ने पो छ त उसको योजना हैन, त्यही भएर यो मिलेन। 그래서 정답은 3번입니다। अब जाउँ हामी 40मा।
40번.
지금 무슨 작업을 하고 있어요?
이 부품을 조여야 되는데 잘 안 되네요.
스패너 치수가 안 맞는 것 같아요. 아주 작은 치수의 스패너로 해보세요.
알겠어요. 작은 스패너로 해볼게요.
지금 무슨 작업을 하고 있어요?
이 부품을 조여야 되는데 잘 안 되네요.
스패너 치수가 안 맞는 것 같아요. 아주 작은 치수의 스패너로 해보세요.
알겠어요. 작은 스패너로 해볼게요.
यहाँ चाहिँ के भने त भने वार्तालापमा चाहिँ केटीले कुनै काम गरिरहेछ हैन, केटो आएर के भने त अहिले के काम गरिरहनु भएको छ भने हैन, अनि यो पार्ट पूर्जालाई चाहिँ मैले यसो कस्नु पर्ने छ त्यही भएर हो भनेको छ हैन। कस्न लागेको छु तर भइरहेको छैन भन्छ उसले हैन। अनि केटाले के भन्छ त त्यो सही साइजको रेन्ची चाहिँ प्रयोग गर, त्यही भएर हो नकसिरहेको, त्यो साइज चाहिँ मिलाउनुपर्छ अलि, त्यही भएर कसिरहेको छैन भन्यो हैन केटाले। भनेपछि त्यसो भए मैले अब त्योभन्दा सानो रेन्चीले चाहिँ कस्ने छु भन्छ केटीले हैन।
अब यति सुनिसकेपछि अब यहाँ हेर्नु त, थाउचुङ थुरुन नेयोङगा खाथुन घसुल मोसनिका भने घसुन मोसनिका भनेको छ। आउने मध्येको सुनेको विषयसँग उस्तै कुरा चाहिँ के हो भनेको छ। हेर्नु है, नाम्जागा फुफुमुल सुफेनरो छोयया 합니다 भनेको छ। केटाले चाहिँ पाटपूर्जालाई हैन, पाटपूर्जा जुन छ त्यसलाई चाहिँ रेन्चीको माध्यमले चाहिँ कस्नुपर्छ भन्छ। केटाले हो र कस्नुपर्ने होइन है। 여자가 스패너 치수가 맞춰야 합니다 भनेको छ। केटीले चाहिँ त्यो रेन्चीको साइज चाहिँ ठिक गराउनुपर्छ, मिलाउनुपर्छ भन्ने कुरा ठिक छ कि छैन होला? मिलिरहेको छैन नि त, त्यही भएर नकसिएको हो भन्थ्यो नि त केटाले होइन, त्यही भएर यो मिल्छ होला होइन। 여자가 스패너를 가지러 창고에 갑니다 भन्छ। केटी चाहिँ त्यो सुफेन रेन्चीलाई लिनको लागि गोदाममा जान्छे र त्यस्तो कुरा केही भएको छ त्यहाँ? छैन है। 남자가 스패너 치수를 확인해야 합니다। केटाले चाहिँ त्यो रेन्चीको साइजलाई, छिसु भनेको के हो? साइज हो नि, त्यो साइजलाई चाहिँ चेक जाँच गर्नुपर्छ भन्न मिल्छ र? केटाले हो नि त गर्ने, कसले हो? केटीले। त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다। यस्तै यस्तै भिडियोहरू तपाईँले अरू पनि हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।